नमस्कार, समय चक्रमा तपाईलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म सन्तोष बेके थापा। झापा 5मा बालेन शाहको प्रवेशसँगै ओलीले बारम्बार फ्याँकिरहेको एउटा कुरा के हो भने देश जलाउनेहरूलाई जोगाउनुहुन्न, अर्थात् बालेनलाई सिद्ध्याउनुपर्छ र चुनावी परीक्षणबाटै पत्तासा पार्नुपर्छ भन्ने उनको तर्क छ। त्यसैले उनी आफ्नै कार्यकर्ताहरूलाई प्रश्न गरिरहेका छन्, देश जलाउनेहरूलाई जोगाउने, किनकि बालेनले देश जलाएको उनको स्पष्ट मान्यता छ। तर मान्छे मार्नेहरूलाई भोट हाल्ने कि नहाल्ने, उनी यसको जवाब दिनै चाहँदैनन्। प्रश्न गर्दा मैले मारेको हो, प्रहरीले मारेको हो भन्ने उत्तर फर्काउन तयार हुन्छन्। जबकि तत्कालीन सरकारको नेतृत्व उनै थिए, मूल कारक तत्त्व पनि उनै बने। देश जलाउनेहरू खराब थिए भने त्यसको कारक तत्त्व बन्ने ओली र त्यसका पक्ष पोषकहरू झनै घातक हुन्। देशलाई त्यो अवस्थासम्म कसले पुर्यायो भन्ने नै आजको मुख्य विषय हो। त्यसैले झापा 5को चुनावी गणित यसपटक हार जितमा मात्रै सीमित छैन, यो जेनजी मुद्दा अनुमोदनको जनपरीक्षण पनि हो। भ्रष्टाचार रोकिनुपर्छ र त्यसका लागि जेनजी विद्रोह आवश्यक थियो र भ्रष्टाचार गर्न पाउनुपर्छ र जेनजी विद्रोह षड्यन्त्र मात्रै थियो भन्ने बीचको जनमत सङ्ग्रह पनि हो। त्यसैले चुनावी एपिसेन्टर नै झापा 5 बनेको छ। तर झापा 5मा बालेनको ज्यानमाथि नै जोखिम हुने गरी छलफल र योजना बनिरहेका विषयहरू सार्वजनिक भइरहेका छन्। त्यसले के सङ्केत गर्छ, बाँकी विस्तृतमा हेरौँ रिपोर्ट। झापा पुग्न बित्तिकै बालेन शाहलाई ठोक्ने हो भन्दै छलफल चलाएको विषय सामाजिक सञ्जालमा भाइरल भयो।
झापामा यो लुसिफर जान्छ भने त्यसलाई जहाँबाट चाहिँ गोली ठोक्ने वातावरण बनाउनु पर्छ कि जहाँबाट चाहिँ गोली ठोक्ने।
बनाइसकेको छ दाइ, बनाइसकेको छ।
उनीहरू एमाले समर्थक देखिन्थे, तर मङ्गलबार झापा 5मा यति ठुलो जनसागर बालेनको पक्षमा उभियो, ताक्न र ठोक्न खोज्नेहरूले भेउ समेत पाएनन्। बालेन आफ्नै फरक अन्दाजमा प्रस्तुत भए। कुनै बेला राजाहरू बाहिर निस्किन्थे, आफै सवारी चलाउँथे। ज्ञानेन्द्र शाहसम्म आइपुग्दा पनि उनी आफै सवारी हाँक्छन् र जनताहरूसँग हात जोड्छन्। बालेन शाहको अन्दाज झापामा त्यस्तै देखियो। तर जुन खाले अराजक विषयमा कसैलाई सिद्ध्याउने वा ज्यानकै खतरा निम्त्याउने गरी सामाजिक सञ्जालमा छलफल चलाउन खोजिएको छ, जो कोही भए पनि सरकारले तुरन्तै कारबाही गर्नुपर्छ, किनकि बालेन शाह मैदानमा उत्रिएपछि झापा नै चुनावको एपिसेन्टर बनेको छ। कसैको समर्थन र विरोधमा भिड जुनसुकै तहमा पुग्न सक्छ, जुन दृश्य मनोनयनकै क्रममा मङ्गलबार सङ्केतका रूपमा देखियो। अर्थात् एमाले र रास्वपाका कार्यकर्ता झडपमै उत्रिए। त्यसमा पनि यो सीमासँग जोडिएको क्षेत्र हो, सुरक्षा जोखिम चौतर्फी छ, बेवास्ता गर्ने छुट कसैलाई पनि छैन। तर मुख्य मुद्दा के हो भने यहाँ जो जिता उही सिकन्दर, अर्थात् जो जित्छ उही प्रधानमन्त्री बन्नेछ। झापा 5 नै एउटा यस्तो चुनावी क्षेत्र बनेको छ जहाँ दुवैजना भावी प्रधानमन्त्रीका उम्मेद्वार छन्। तर बालेन शाहले यही क्षेत्र नै किन रोजे सबैभन्दा रहस्यको विषय बनेको छ। त्यसमा पनि यो क्षेत्रका लागि उनी यस्ता व्यक्ति हुन् जो देशमै सबैभन्दा शक्तिशाली छन्। झापाका लागि उनी वरदान जस्तो बनेका छन्। उनी भएकै कारण झापाले हरेक क्षेत्रमा फट्को मार्न पाएको छ। तर एक जुनीमा एक बार नै सही यस्ता ज्यात्रा मान्छे पनि जन्मिन्छन् जो बालेन शाह जस्ता हुन्छन्। अर्थात् जेनजी विद्रोहपछि किस्तीमै राखेर दिएको प्रधानमन्त्री पद त्यागेर जनताबाटै अनुमोदित भएर आउन खोज्दैछन्। त्यो पनि पूर्व प्रधानमन्त्री केपी शर्मा ओली जस्तो व्यक्तिलाई घुँडा टेकाएरै आउने उनको अठोट छ। अर्थात् सहजै जित्न सक्ने सही स्थान थिए। तर इतिहास रच्नेहरू सजिलो होइन, सङ्घर्षपूर्ण मैदानमा उत्रिन्छन् भन्ने अर्को नमुना बालेनले पेश गरे। यसको अर्को कारण के पनि हो भने यिनै केपी शर्मा ओली हुन् जो पछिल्लो पटक सरकारको नेतृत्वमा हुँदा सारा बेतिथि र चरम वितृष्णा निम्त्याउने कारण बने, जेनजी हत्याको मुख्य खलनायकमा परिणत भए। फलत अब उनलाई जितेर आउने पात्र मात्रै आशा, भरोसा र भविष्यसहितको नायक बन्न सक्छ। बालेन रिक्स लिएरै आफूलाई नायक बनाउन खोजिरहेका छन्। तर तथ्य, तथ्याङ्क, विगतका मत परिणाम र अहिलेको सर्वेक्षणलाई आधार मान्दा बालेन शाह जित्ने र हार्ने दुवै सम्भावना हालका मितिसम्म 50-50 छ। ओली र बालेन दुवैले चुनावी छलफल र प्रचारलाई व्यापक बनाएका छन्।
हिजो नाचे दिनभरि
अनि हलिउड छ त उता नेपाल हिँड्न लाग्यो, यो नेपाल जोगाउनुपर्छ ल।
तर बालेनलाई आफ्नै प्रतिस्पर्धीको हैसियतमा पुर्याउने पनि ओली नै हुन्, नत्र उनी सम्भवतः 5 वर्ष महानगरको मेयर भएर बिताउँथे। सुरुमा बालेन मेयर बन्न बित्तिकै बालकोटमा बोलाएर तबला उपहार दिए। त्यो तबला आजसम्म बजेको त भेटिन्न, तर त्यसपछि मात्रै बालेनले ओलीलाई बजाउने क्रम सुरु गरे। काठमाडौँ महानगरमा ओलीले बालेनलाई अवरोध गर्न पार्टी संयन्त्र परिचालन गरे। बालेन आक्रोशित बने। बालेनसँग ओली झनै भिडन्तमा उत्रिए, जसले आफूलाई ब्रान्डका रूपमा स्थापित गर्न बालेनलाई झनै सहज भयो।
यो निर्वाचन क्षेत्रबाट धेरै पटक निर्वाचन भइसक्नुभयो, देशको गृहमन्त्रीदेखि प्रधानमन्त्रीसम्म पनि भइसक्नुभयो। फेरि तपाईँ यसबाट पनि उम्मेदवारीको लागि आउँदै हुनुहुन्छ। अझै पनि यो निर्वाचन क्षेत्रका नागरिकहरूले नि, मतदाताहरूले चाहिँ केपी ओलीलाई नै किन जिताउनु पर्यो?
तपाईँलाई म सोध्छु,
त्यो।
देशको विकास गर्नु पर्यो कि परेन? विकासको लागि भिजन ल्याउनु पर्यो कि परेन? देशमा शान्ति सुव्यवस्था कायम गर्नु पर्यो कि परेन? देशमा भिजनरी ढङ्गले प्लानिङ गर्नु पर्यो कि परेन? विकासको घर भत्काएर मात्रै हुन्छ, जलाएर मात्रै हुन्छ, विकास गर्नु परेन?
जेनजी विद्रोहसम्म आइपुग्दा त्यो रफ्तार यसरी बढ्यो, एउटा ध्रुवको नेतृत्वमा ओली र अर्को ध्रुवको नेता बालेन बन्न पुगे। कसैले ओलीलाई तह लगाउन सक्छ भने त्यो बालेन नै हुन् भन्ने भाष्य आम जनतासम्म पुग्यो। झन् रासोपा जस्तो पार्टीमै मिसिएपछि बालेनसँग साङ्गठनिक शक्ति पनि मिल्यो। फलत रविसँग भएको पहिलो वार्तामै बालेनले ओलीसँग चुनाव लड्ने घोषणा गरे। रविलाई पनि चुनावमा देखाउन सक्ने सर्वस्वीकार्य नेता आवश्यक थियो। बालेनलाई पनि रासोपा जस्तो ठिक्क परेको पार्टी चाहिन्थ्यो। यो दुवै मिले अन्तत अवस्था यस्तो बन्यो, ओलीलाई हराएर प्रधानमन्त्री बन्ने लाइनमा बालेन छन्। त्यसैले झापा 5 नै त्यो क्षेत्र हो जुन इपिसेन्टर नै बनेको छ। यहाँको चुनावी नीतिका रूपमा बालेनले एमाले कङ्ग्रेसकै अगुवा कार्यकर्तालाई हातमा लिइरहेका छन्। अर्थात् बुधबार मात्रै एमाले दमक युवा सङ्घका अध्यक्ष छवि खतिवडालाई रासोपा भित्र्याए। युवा सङ्घ दमककै उपाध्यक्ष विजय तामाङ पनि बालेनकै पक्षमा उभिए। त्यसअघि नै कङ्ग्रेसका नगर सभापति बालेनको पक्षमा उभिएका थिए। उस्तै प्रधानमन्त्री जन्माउँदै गरेको अर्को क्षेत्र हो सर्लाही 4, जो पनि इपिसेन्टर भन्दा कम छैन। यहाँका दुईवटा हेभीवेट उम्मेद्वार हुन् कङ्ग्रेस सभापति गगन थापा र कङ्ग्रेसबाटै निस्किएर स्वतन्त्र हुँदै राष्ट्रपामा भित्रिएका डाक्टर अमरेश कुमार सिंह, जो यही क्षेत्रको साबिक विजेता पनि हुन्। अमरेशबाट जितको विरासत खोज्दै कङ्ग्रेसको विरासत फर्काउन गगन काठमाडौँ 4 छोडेर सर्लाही 4 हालिएका छन्। तर गगन किन पुगे त? हेभी वेट र भावी प्रधानमन्त्रीकै उम्मेद्वार भएकाले यहाँ गगनले जित्न सक्छन् भन्ने विश्वास छ। त्यसमा पनि मधेसकै मतमा बालेन प्रधानमन्त्री बन्न खोजेपछि त्यसको क्षति कम गर्न गगन मधेस झरे। अर्थात् बालेनको क्रेज नरोकी प्रधानमन्त्री भइन्न भन्ने बुझाइमा गगन देखिन्छन्। बालेनले काट्ने भोटको भेल रोक्ने पक्षमा उनी छन्। मधेसमा सबैभन्दा कङ्ग्रेसको बलियो पकड सर्लाहीमै देखिन्छ। कङ्ग्रेसकै मतमा अमरेशले जित्दै आएका थिए, तर कङ्ग्रेसबाटै बलियो उम्मेद्वार दिए जितिन्छ भन्ने विश्वास छ। गत निर्वाचनमा कङ्ग्रेसका उम्मेद्वार यहाँ मात्र 1700 मतले पछि परेका थिए। यहाँ गगनलाई वीरेन्द्र सिंह लगायत केही बलिया प्रदेश सांसदको साथ छ, जो आर्थिकदेखि सबै हिसाबले बलिया छन्, जसलाई मुख्यमन्त्री बनाउने वचन दिएर गगन सर्लाही झरेका छन्। तर यहाँ अमरेशलाई पनि कम आँक्न मिल्दैन। पूर्व कङ्ग्रेस भएकै कारण बलियो मतभार छ। त्यसमा पनि मधेसवाद र आफूलाई धरती पुत्र देखाउन खप्पिस छन्। कुनै बेला गिरिजाले अमरेशलाई भारतीय सूत्राधार बनाएका थिए। पछि भारतीय नेताका लागि नेपालमा काम गर्न थालेपछि एजेन्टको आरोप लाग्यो, जसलाई केही हदसम्म उनले स्वीकार गरे र सुध्रिएको जवाब समेत दिए। अहिले बालेनलाई प्रधानमन्त्री नबनाए आत्मदाह गर्ने कसम खाएका छन्।
यदि बालेन प्रधानमंत्री न बनते तो हम एक जनकपुर के रणभूमि में हम अपना आत्मदाह करवाई, हम घोषणा करके चाहिए।
कुनै दिन संसदमा उभिएर बालेनलाई नाजी शासक भन्दै घोर विरोध गरेका थिए।
म बालेनलाई च्यालेन्ज गर्छु, हिम्मत छ भने संसद भवन भत्काएर देखाऊ, हिम्मत छ भने सिंहदरबार भत्काएर देखाऊ, हिम्मत छ भने रामशाह पथको सर्वोच्च अदालत भत्काएर देखाऊ, हिम्मत छ भने बालुवाटार र शीतल निवासको राष्ट्रपतिसँग भत्काऊ। यो नाजीवादको शैली काठमाडौँको मेयरको चल्दैन।
चुनावको तातो केन्द्र बनेका यी दुवै क्षेत्रले भावी प्रधानमन्त्री दिन सक्ने सम्भावना छ। बस उम्मेद्वारले आफ्नो रिस काबुमा राख्न सक्नुपर्छ। झापा 5 र सर्लाही 4 मात्रै होइन, उस्तै चर्चित र चासोमा अन्य निर्वाचन क्षेत्र पनि छन्। झापा 5मा त यसै पनि एमाले र राप्रपाको गठबन्धन हुँदै आएको थियो।
यसपटक पनि झन्डै 7,000 बढी मत रहेको राप्रपाको हलो र झन्डै 16,000 बढी मत रहेको नेपाली कङ्ग्रेस यी दुवैको जित हारमा निर्णायक हुन सक्छन्। ओलीले कङ्ग्रेससँग सहयोग माग गरिरहेको विषय बाहिर आएको छ, तर गगन थापा नेतृत्वमा भएका कारण त्यो सम्भव देखिन्न। तथापि विगत जस्तो तालमेल स्पष्ट रूपले बाहिर आएको छैन। चितवन 2 मा रवि लामिछानेको निर्वाचन क्षेत्र भएकै कारण चर्चामा छ। यहाँ सम्भावना छैन भन्ने बुझेरै हो कि किन हो, कुनै दलले बलियो उम्मेद्वार उठाएका छैनन्। चितवन 3 मै दुवैजना चर्चित महिलाहरू मैदानमा छन्। रास्वपाकी सोभिता गौतम र नेकपाकी रेणु दाहाल भिड्दैछन्। दुवैजना सशक्त र आवश्यकता हुन्, तर एउटा भिडेर सकिने पक्का छ, किनकि जति नै उम्मेद्वार भए पनि जित्ने एकजनाले मात्रै हो। निर्वाचन क्षेत्र फेर्दै फेर्दै रुकुम पूर्व पुगेपछि प्रचण्डले यो क्षेत्रलाई चर्चामा ल्याएका छन्। पूर्व सभामुख र उपसभामुख भएकै कारण झापा 2 पनि चर्चामा छ। काठमाडौँ 3 मा कुलमान घिसिङका कारण चर्चामा छ। यहाँ रास्वपाका राजुनाथ पाण्डे उम्मेद्वार छन्। भक्तपुर 2 एमालेका महेश बस्नेत र रास्वपाका राजीव खत्रीकै कारण चर्चामा आएको छ। हर्क साम्पाङ भएकै कारण सुनसरी 1 चासोमा छ। सागर ढकाल, प्रदीप गेवाली र चन्द्र भण्डारी भएकै कारण गुल्मी 1 चर्चामा छ। सुदन गुरुङ भएकै कारण गोर्खा 1, बाबुराम भट्टराई र चक्रे मिलन भएकै कारण गोर्खा 2, माधव कुमार नेपाल भएकै कारण रौतहट 1 र ऋषि धमला भएकै कारण रौतहट 4 पनि चासोमा छ। यो सबै क्षेत्रको हार र जितलाई जनताहरूले चासोका साथ हेरिरहेका छन्। नेपालीहरू भाग्यमानी हुन् कि अभागी, फेरि पनि मैदानमा उत्रिएका दागै दागले भरिएका दागी 10 विवादित उम्मेद्वारको प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। सम्भवतः बेदाग र आरोपरहित व्यक्ति नै समाजलाई चाहिन्छ, यो सबैको खोजी हो। तर समाज र देश परिवर्तनको कसम खाएर राजनीतिमा सक्रिय भएका व्यक्तिहरू नै बढी विवादित र आलोचित छन्। त्यसमा पनि यो निर्वाचनमा केही यस्ता व्यक्तिहरू चुनावी मैदानमा छन् जसमाथि जघन्य आरोप र अदालतमै मुद्दा छन्। अब यस्ता व्यक्तिहरूलाई जिताएर ल्याउने कि या त सार्वजनिक रूपमै प्रश्न उठाएर निषेध गर्ने कि आफूले समर्थन गरेकै कारण भ्रष्टाचार र अपराध आरोपीहरूलाई समेत छुट दिने, वैधानिक तौरबाट सजिलै सेन्सर गर्ने अधिकार अब जनताको हातमा छ। त्यस्ता कति उम्मेद्वार छन् जो दागी हुन्? माके विस्तृतमा हेरौँ रिपोर्ट।
नेपाली जनता भाग्यमानी हुन् कि अभागी, फेरि पनि मैदानमा उत्रिए दागी। अर्थात् विभिन्न काण्डमा मुछिएका अपराध आरोपमा दोषी नै भएका र अदालतमा मुद्दा चलिरहेका व्यक्ति नै हामी बनाउँछौँ देश भन्दै मैदानमा छन्। यो समस्या कुनै एउटा दलको होइन, नयाँदेखि पुरानासम्म सबैको रोग बनेको छ। अब कस्तालाई छान्ने जनताकै हातमा छ। तर त्यस्ता दागी पात्रहरू को को छन् जो नैतिक पतनको दिशामा छन्, तर उनैलाई फेरि जनताको मत मार्फत नेता बन्ने रहर छ। नम्बर 1, टेकबहादुर गुरुङ। सुधारिएको काङ्ग्रेस बनाउँछु भन्ने कसम खाएर विद्रोह नै अनुमोदन गराएका गगन थापाले अन्ततः नै टेकबहादुर गुरुङलाई उम्मेद्वार बनाए। उनी मनाङबाट टिकट पाएर चुनावी मैदानमा होमिएका छन्। काठमाडौँको भृकुटी मण्डप स्थित जग्गा अपचलन सम्बन्धीको भ्रष्टाचार मुद्दामा विशेष अदालतबाट भ्रष्टाचारी ठहर भएका थिए, जुन मुद्दा अहिले सर्वोच्चमा विचाराधीन छ। काङ्ग्रेसले दागी मात्र होइन, यिनै दोषीलाई टिकट दिएर उम्मेद्वार बनाएको छ। जिते पनि निलम्बनमा पर्नेछन्। नम्बर 2, विजय कुमार गच्छदार। 18 पटक मन्त्री भइसकेका विजय कुमार गच्छदार सुनसरी 3बाट 8औं पटक चुनावी मैदानमा उत्रिएका छन्। बालुवाटारको ललिता निवास जग्गा प्रकरणका मूल माफिया मध्ये पर्छन्। उनी विरुद्ध मुद्दा परे पनि विशेष अदालतले सफाई दिएको थियो, जुन मुद्दा अहिले सर्वोच्च अदालतमा विचाराधीन छ। तर फेरि गगन थापाको रोजाइमा उनी नै परेका छन्। नम्बर 3, ज्ञानेन्द्र बहादुर कार्की। सुनसरी 4बाट उम्मेदवारी दिएका छन्, तर यिनै कार्की हुन् जो माथि सञ्चार मन्त्री हुँदा टेरामक्स प्रकरणमा भ्रष्टाचार गरेको आरोप छ। तर देउवाको शक्तिका कारण सामान्य बयान मात्र दिएर उन्मुक्ति पाए। नम्बर 4, रजिक आलम। जिउँदै मानिसलाई इट्टाभट्टामा जलाएको कसुरमा दोषी ठहर भएका काङ्ग्रेस नेता हुन् अफ्ताब आलम। उनकै छोरा डाक्टर रजिक आलमले रौतहट 2मा टिकट पाएका छन्। उति बेला बुवालाई हत्या जस्तो गम्भीर अपराधमा साथ दिएको आरोपमा आलोचित छन्। तथापि काङ्ग्रेसभित्र गगनको हातमा चाबी पुगेपछि मै हुँ भन्नेलाई ठेगान लगाइदिए। शेरबहादुर देउवा अन्तिमसम्म टिकटको आशमा थिए। आर्जु राणालाई उस्तै आश थियो, तर पनि टिकट नपाएपछि विभिन्न आरोप र काण्ड क्विनको पहिचान बनाएकी आर्जुलाई अब संसदमा देख्नु नपर्ने भएको छ। पूर्णबहादुर खड्का, रमेश लेखक, बालकृष्ण खाँड, प्रकाशमान सिंह, कृष्ण सिटौला, शशाङ्क कोइराला, मोहनबहादुर बस्नेत, दीपक खड्का र धनराज गुरुङ जस्ता दागीलाई गगनले एक झड्कामै साइड लगाइदिए। तर एमालेमा झन् दागीलाई अवसरै अवसर छन्। नम्बर 5, लक्ष्मी महतो कोइरी। हत्या आरोपी भएकै कारण गत संसदमा प्रवेश नै पाएका थिएनन्, तर ओलीले यिनै कोइरीलाई फेरि पनि महोत्तरी 1बाट उम्मेद्वार बनाएका छन्। थमन विक हत्याकाण्डका प्रतिवादी हुन्।
जिल्लाबाट सफाई पाए पनि 2077मै थमनको परिवारले उच्चमा समेत मुद्दा हालेको छ, अर्थात् मुद्दा अझै पनि विचाराधीन छ। नम्बर 6 मिलन गुरुङ। यो प्रतिनिधि सभा निर्वाचनकै सबैभन्दा बढी चर्चामा आएका दागी उम्मेद्वार हुन् चक्रे मिलन अर्थात् मिलन गुरुङ। पोखरा 2बाट एमालेको उम्मेद्वार बनेका छन्। उनीमाथि ज्यान मार्ने कसुरदेखि लागु औषधसम्मका 12वटा मुद्दा छन्। उनीसँगै प्रतिस्पर्धामा उत्रेका लेखनाथ नेउपानेका 11 किताब छन्, अर्थात् 11 किताबका लेखक लेखनाथ भर्सेस 12 मुद्दाका आरोपी चक्रे मिलन भन्ने चर्चा नै छ। कलम बलियो कि तरबार यही क्षेत्रको मतले देखाउँछ भन्दै व्यङ्ग्य पनि भइरहेको छ। तर यही क्षेत्रमा डाक्टर बाबुराम भट्टराई पनि मैदानमै छन्। हुन त एमाले अध्यक्ष केपी ओली पनि आरोपी नै हुन्। गिरिबन्धुदेखि विभिन्न भ्रष्टाचार काण्डमा जोडिएका आरोप कायम छन्, मुद्दा नचलेको मात्रै हो। नम्बर 7 माधव कुमार नेपाल। पतञ्जलि जग्गा प्रकरणका सबैभन्दा ठुला भ्रष्टाचार आरोपी हुन्। उनी विरुद्ध 18 करोड बढीको मुद्दा अदालतमा दायर भएको छ। जिते पनि निलम्बनमा पर्नेछन्, तर प्रधानमन्त्री बन्छु भन्दै रौतहट 1बाट नेकपाको उम्मेद्वार बनेका छन्।
यस ठाउँमा सबभन्दा पहिले मैले नै तटबन्ध बनाउनका लागि पहल गरेर 4 महिनाभित्र तटबन्ध बनाएर गौरलाई डुबानबाट जोगाउने, बकियामा पनि तटबन्ध बनाउने काम गर्ने, यी सबै कामहरू मेरै पहलमा, मेरो अगुवाईमा, मेरो प्रयत्नमा भएको हो। गौरसम्म आउने बाटो कस्तो हालतमा थियो।
नम्बर 8 रवि लामिछाने। 5 जिल्ला अदालतमा सहकारी ठगीको मुद्दा चलिरहेको छ। जित्ने बित्तिकै निलम्बनमा पर्छन्, तर सरकारले सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा फिर्ता लिने निर्णय गरेको छ। उनी फेरि चितवन 2मा रास्वपाको उम्मेद्वार बनेका छन्।
को नतिजा जे आए पनि स्वीकार्ने हिसाबले हामी अगाडि बढ्नुपर्छ। कसैप्रति आलोचना, त्यो मतलब आलोचना स्वस्थ र स्वच्छ आलोचना होस्, प्रतिस्पर्धा स्वस्थ र स्वच्छ होस्, भड्काउने किसिमका, उत्तेजित हुने किसिमका क्रियाकलाप कुनै पनि राजनीतिक दलले नगरोस्। म रासोपालाई विशेष गरेर आफ्ना दलका समर्थक साथीहरूलाई संयमित हुन र निर्वाचनमा उत्साहका साथ सहभागी हुन, आचार संहितालाई पूर्णतः पालना गर्न र अन्य राजनीतिक दलका साथी समर्थकहरूलाई सम्मानपूर्वक व्यवहार गर्नको निमित्त तपाईँहरू मार्फत अपिल गर्न चाहन्छु।
नम्बर 9 महेश बस्नेत। बलात्कारको आरोप लाग्यो, भ्रूण हत्याको जाहेरी दिए पनि त्यो दर्ता भएन। साइबर कसुरको जाहेरी भने प्रहरीमा दर्ता छ। असोज 22मा बयान दिन साइबर ब्युरोमै उपस्थित भएका थिए। उनी विरुद्ध एक महिलाले दिएको जाहेरीमा अनुसन्धान नै नभएपछि सरकारी वकिलले प्रहरीलाई अनुसन्धान गर्न निर्देशन दिएको थियो। उनै महिला अहिले बस्नेत विरुद्ध भक्तपुर 2 को उम्मेद्वार समेत बनेकी छन्। महेश जस्तै एमालेका ऐन महर विरुद्ध पनि साइबरमा मुद्दा परेपछि धरोटीमा छुटेका थिए। अहिले पनि मुद्दा विचाराधीन छ। उनी बझाङबाट उम्मेद्वार बनेका छन्।
हामीले हिजो विकास निर्माणका सन्दर्भ अथवा जनताका सेवा सुविधाका सन्दर्भ, पछाडि परेका वर्ग र समुदायलाई अगाडि ल्याउने सन्दर्भ, भक्तपुरमा कुनै पनि राजनीतिक आग्रह पूर्वाग्रह नराखिकन सबैलाई एउटा सेवामा समर्पित भएर काम गरेको नेकपा एमालेको शैली, हामीले जितेको प्रदेश अथवा स्थानीय तहले पनि त्यही ढङ्गले आफ्नो अगाडि भूमिका सारेको कुरा। अघिल्लो पटक 5 वर्ष म सांसद हुँदाको क्रम अथवा हाम्रो वासुदेव कमरेड सूर्यविनायकबाट मेयर, मदनजी यहाँबाट मेयर, अहिले किरणजी स्वास्थ्य मन्त्री प्रदेशको भएको सन्दर्भ अथवा चाहिँ नि हिजो शशीजीहरू भएको सन्दर्भसँग जोडेर हेर्ने हो भने नेकपा एमाले भक्तपुरमा सर्वोत्कृष्ट काम गरेको छ।
नम्बर 10 रेशम चौधरी। टिकापुर हत्याकाण्डमा जन्मकैदको सजायसहित दोषी ठहर भएपछि 5 वर्ष 3 महिना जेल बसेपछि आम माफी पाएर 14 वर्ष 9 महिना कैद छुट पाएका थिए। नागरिक उन्मुक्ति पार्टी नेपालबाट कैलाली 1मा उम्मेद्वार बनेका छन्। माथि उल्लेखित अधिकांशले आफै दलभित्र पहुँचमा भएका कारण टिकट पाए, बाँकीले नेताहरूलाई फकाएर टिकट पाए। काङ्ग्रेसमा विशेष महाधिवेशन अस्वीकार गर्नेहरूले टिकट स्वीकार गरे। पदमा पुग्न वा पदमा हुँदा गलत आचरण देखाएकै कारण उनीहरू आलोचित छन्। अब जनताले मतबाटै सेन्सर गर्नुपर्ने बेला भएको छ।
राजनैतिक दागीहरूको उत्सव अभागी जनताहरूको नेति बन्दैछ। बारम्बार दोहोरिरहने दुखद घटना के पनि हो भने भ्रष्टाचार आरोप र स्क्यान्डलमा जोडिएका व्यक्तिहरूलाई नै नेता मान्नु परेको छ अनि यिनैले समाजमा आदर्श र संस्कार सिकाइरहेका छन्। तर यसको मूल समस्या नेताहरू मात्रै हुन् त होइन, दल, जाति, क्षेत्र, धर्म र स्थानीय प्रभावका आधारमा भोट दिने जनता पनि हुन्। त्यसमा पनि शिक्षाको कमी, गरिबी, राजनैतिक जागरुकता अभावकै कारण यस्तै दागीहरूलाई छान्न जनता तयार भइरहेका छन्। अब यसलाई अन्त्य गर्न युवाहरूले समाज, गाउँ गाउँ र बस्ती बस्तीहरूमा मतदाताहरूलाई जागरुक बनाउने अभियान नै चलाउनु पर्ने आवश्यकता छ, ताकि सही व्यक्तिलाई हाम्रो नीति निर्माण र कानुन बनाउने थलोमा पुर्याउन सकियोस्। 4 मन्त्री जसलाई जेनजी जनादेशले सङ्कटका बेला जिम्मेवारी दिएको थियो, तर उनीहरू गैर जिम्मेवार निस्किएर चुनावतर्फ मोडिए। बाँकी प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। सङ्कटका बेला देश जिम्मा लगाएका 4 मन्त्री जो जिम्मेवारी पुरा नगरी आफै चुनावमा होमिए।
सुरुमा यी व्यक्तिहरू विभिन्न पेसा व्यवसायमा आबद्ध थिए। जेनजीले भ्रष्टाचार र कुशासनका विरुद्ध आन्दोलन गरी 27 घण्टामै सत्ता पलट गरे। सरकारमा भएकै व्यक्तिहरू भागेर भूमिगत भएपछि विज्ञका रूपमा उनीहरू मन्त्रालयको नेतृत्वमा पुगे। तर त्यहाँ पुगेपछि मात्रै उनीहरूलाई थाहा भयो मन्त्री भन्ने पद त छोड्नै नमिल्ने पद रहेछ। त्यसपछि किन 6 महिना मात्रै, किन चुनावसम्म मात्रै, अब चुनाव जितेरै फेरि पनि मन्त्री नै बन्नुपर्छ भन्ने लागेर हुनुपर्छ। उनीहरूलाई म्यान्डेट चुनाव गराउने थियो, तर अहिले चुनावमै आफै होमिए। यसले उनीहरूको गैर जिम्मेवारपन प्रष्टै पारेको छ। बाँकी विस्तृतमा हेरौँ रिपोर्ट। सङ्कटमा देशले सम्झिएर गुण लगाएका गैर जिम्मेवार 4 मन्त्रीहरू, जसले देशलाई सङ्कटकै बेला बीचमै नेतृत्व छोडेर झन ठुलो सङ्कट दिने काम गरे। यसका पछाडि अझै ठुलो पद पाउने भन्दा अर्को लोभ देखिन्न, नत्र उनीहरूको काम चुनाव गराउने थियो, आफै लड्ने होइन। नम्बर 1 कुलमान घिसिङ, निवर्तमान भौतिक पूर्वाधार सहरी विकास र ऊर्जा मन्त्री। नम्बर 2 जगदीश खरेल, निवर्तमान सञ्चार मन्त्री। नम्बर 3 डाक्टर महावीर पुन, निवर्तमान शिक्षा मन्त्री। नम्बर 4 बब्लु गुप्ता, निवर्तमान खेलकुद मन्त्री। गैर जिम्मेवारीको पराकाष्ठा नै पार गरेका यी 4 मन्त्री सङ्कटमै आए, सङ्कटमै छोडेर गए। न पदमा हुँदा कुनै उल्लेख्य र स्मरण योग्य काम गर्न सके। बढीमा बढी उनीहरूको जिम्मेवारी फागुन 21मा चुनाव सफल बनाएर त्यसबाट आउने नेतृत्वलाई देश सुम्पिएर जानु मात्रै थियो। तर अझ ठुलो नेता बन्ने मोह र केही समय सत्तामा पाएको सुक्खसायलले सधैँ सत्तामा रहने लोभ पलाएपछि विभिन्न दलसँग सेटिङ मिलाएर वा आफै दल खोलेर निर्वाचनमा होमिएका छन्। अब भन्नुहोस्, उनीहरूलाई जिताएरै फेरि त्यही कुर्सीमा ल्याउनु पर्ने पात्र हुन् कि हराएर स्वाद चखाउनु पर्ने पात्रहरू हुन्? किनकि एकपटक धोका दिएको व्यक्तिले सधैँ दिन्छन् भन्ने नेपाली कथ्य छ। अब चारजनाकै चिरफार गरौँ। नम्बर 1 कुलमान घिसिङ सरकारका 3 मन्त्रालयको जिम्मेवारीमा थिए। एउटा मन्त्रीले कतिसम्म गर्न सक्छ सायद कुलमानले देशलाई देखाउँछन् भन्ने आश गरिएको थियो। तर मन्त्री बनेको 2 महिनामै दल खोल्ने हतारो भयो। सरकारभन्दा बढी दललाई समय दिए। अन्तत सुन्नै नसक्ने गरी आलोचना भएपछि पदबाट राजीनामा दिएरै चुनावमा होमिए। जबकि जेनजी जनादेशको म्यान्डेट नै उनी चुनाव उठ्ने होइन, चुनाव गराउने थियो। अहिले काठमाडौँ 3 मा उज्यालो नेपाल पार्टीको उम्मेद्वार बनेका छन्, किनकि उनी त्यही पार्टीको अध्यक्ष पनि हुन्। नम्बर 2 जगदीश खरेल चिल्ला र चमकदार कुरामै चिप्याउन सक्छन् भन्ने उनी मन्त्री बनेपछि मात्रै थाहा भयो। उम्मेदवारी दर्ताको अघिल्लो दिनसम्म भन्दै थिए चुनाव लड्ने घोषणा गरेकै छैन, तर भोलिपल्टै रासोपाको घन्टी बजाएर उम्मेदवारी दिए। 20 वर्ष सञ्चार क्षेत्र बुझेको मानिस हुन्। सामाजिक सञ्जाल नियन्त्रण जस्तो निरङ्कुश कदम चालेको सरकार अपदस्थ भएपछि सञ्चार क्षेत्र बुझेकै कारण जेनजीले उनलाई सञ्चार मन्त्री बनाए। तर पदमा पुगेपछि उनी पुनः सामाजिक सञ्जाल नियन्त्रणकै विषयमा बोल्न थाले।
साइबरबाट टुङ्ग्याउने कुरा, पुलिस कहाँबाट टुङ्ग्याउने कुरा, उहीँबाट व्यक्तिगत कुरा टुङ्ग्याउला, त्यसको छुट्टै होला। तर करिब 20,000वटा प्लेटफर्म, सोसल मिडियाका प्लेटफर्म, जुन प्लेटफर्महरू चाहिँ सञ्चार माध्यम मार्फत सञ्चालित छन् र अधिकांश आउट अफ ट्र्याक गएको हो कि जस्तो पनि देखिन्छ अहिलेको सामाजिक सञ्जालको बहाव हेर्दा। यसलाई कसरी रोक्ने, मतलब नियमन गर्ने?
तर दीर्घकालीन रूपमा यसको समाधान छोडेर जान सकेनन्। बरु सञ्चार सचिवले विभिन्न काण्डमा सेटिङ मिलाएर रेटिङ गरिरहेको खबर आइरहे। मन्त्रीले त्यसमा हस्तक्षेप गरेको पनि देखिएन। नसके उनको काम चुनावसम्म इमान्दारी साथ काम गर्नु थियो, तर त्यो पनि बिर्सिएर सङ्कटका बेला प्रधानमन्त्रीलाई एक्लै पारी मौकामा चौका हान्न खोज्नेको सूचीमा उनको नाम पनि दोस्रो नम्बरमा छ। उनी ललितपुर 2बाट रासोपाको उम्मेद्वार बनेका छन्। अरूले उम्मेदवारी दिँदा उत्साह थियो, तर जगदीश उम्मेद्वार बनेपछि ललितपुरमै रासोपाका स्थानीय कार्यकर्ताले विवाद गर्दा झन्डै सकसको अवस्था बन्न पुग्यो।
तपाईँहरूलाई देखाइराखेका छौँ जगदीश खरेल ललितपुर 2बाट उठ्ने भइसकेपछि घन्टी घरमा आएर घन्टी बजाउँदै।
नम्बर 3 बब्लु गुप्ता गैरदलीय नागरिक सरकारको मन्त्री बन्न पाउने सबैभन्दा भाग्यशाली अनुहार हुन्। त्यसमा पनि जेनजी विद्रोहपछि जेनजीकै प्रतिनिधित्व गर्ने अवसर पाए। यिनलाई सानै उमेरमा काम देखाउने र स्थापित हुने ठुलो अवसर थियो, तर रासो बासो घन्टी घरतिरै हुन थाल्यो। प्रधानमन्त्रीले राजीनामा माग गरेपछि एकचोटि अमेरिका पुगेर फर्किन्छु भन्नसम्म भ्याएको विषय सार्वजनिक भयो। यिनै व्यक्ति अहिले सिरा 1बाट रासोपाको उम्मेद्वार बनेका छन्। यिनको तौर तरिका र काम गराइ पनि यही 2 महिनामै देखियो। जितेरै आए पनि ठुलो आश गर्ने ठाउँ छैन, किनकि देशलाई यति बेला उनको आवश्यकता दृढ भएर चुनाव गराउने मात्रै थियो।
त्यसकै लागि जेन्जीले उनलाई सरकारमा पुर्याएका थिए, तर उनले देशको आवश्यकताभन्दा बढी आफ्नो स्वार्थलाई ठुलो बनाएका छन्। 4 डाक्टर महावीर पुन किताब बेच्दा बेच्दै मन्त्री बनाइदिएको भन्दै राजकीय पदकै हलुका मानमर्दन गरेका थिए। यस्ता व्यक्तिलाई नागरिक सरकारको मन्त्री छानेकै छोटो समयमा निर्णायक नतिजा निकाल्लान् भनेर हो। तर पदमा हुँदा मजाक मजाकमै बिताएका उनले अन्तिममा सबैलाई चकमा दिने गरी म्याग्दीबाटै राजीनामा पठाएर उम्मेदवारी दिए। उमेरले 70 कटेका महावीरलाई अरू सबै गरियो, एकपटक चुनाव लडेर हेरौँ भन्ने झोक चलेको छ। पाका र विश्वासीला मानिएका मन्त्रीबाटै सुशीला सरकारले धोका खाएको छ। फागुन 21मा चुनाव छ, त्यसको 1.5 महिना पहिल्यै मन्त्रीहरूले छोड्दा सबैको भार प्रधानमन्त्रीमाथि नै थपिएको छ। गम्भीर घटनाहरू भए सरकारले थेग्न सक्ने अवस्था छैन।
गर्दै गर्दैन, कसले गर्ने? जसले गरे पनि सुन्दैन, कोही पार्टीको कुरा सुन्दैन। अब यो स्थितिमा सुनेर पनि फाइदा छैन। अनि कोही पार्टीले को चाहिँ म के अरे कुनै पार्टीको चाहिँ म चाहिँ ऊ पनि बन्न चाहन्न, पुच्छर बन्न चाहन्न। त्यही हो। यो अब पुरानोले त सक्दै सकेन, ढङ्ग ल्याएन। 35 वर्षसम्म नेपालमा शासन गर्दाखेरि पनि कोही पार्टीले चाहिँ ढङ्ग ल्याएन। ढङ्ग नल्याएपछि नयाँले ढङ्ग ल्याउँछ कि भनेको हो। अब के गर्छ त्यो पनि 30-35 वर्षपछि थाहा होला।
सुशीला कार्की नेतृत्वको जेन्जी सरकारमा कुल 15 जना मन्त्री थिए। 4 प्रमुख मन्त्रीले राजीनामा दिएपछि 11 जना सीमित बनेका छन्। 4 महिनामै 10 पटक मन्त्री परिषद हेरफेर भएको छ। चुनाव सबैभन्दा संवेदनशील घडी हो। बलियो नीति र नेतृत्व नभए जे पनि हुन सक्छ। यही बेला देशलाई भरपर्दो नेतृत्व आवश्यक थियो। चुनाव गराउने प्रयोजनकै लागि यी पात्रहरूलाई मन्त्री छानिएको थियो। तर न पदमा हुँदा कायापलट पार्ने काम गरे, न फेरि सत्तामा आएर गर्लान् भन्ने विश्वास छ। फलत यिनीहरू पनि परीक्षित र परेको बेला आफ्नै स्वार्थमा कुद्ने पात्रमै सीमित बनेका छन्। नेतृत्वको असली क्षमता सङ्कटमै देखिन्छ भनिन्छ। उनीहरूको नेतृत्व क्षमता पनि सङ्कटमै देखियो। देशले सम्झिनु पर्ने र फेरि पनि नेतृत्वमै ल्याउनु पर्ने पात्रहरू उनीहरू होइनन् भन्ने उनीहरूकै चरित्रले देखायो। फलत सामाजिक सञ्जालमा उनीहरूलाई हराउनु पर्ने र बहिष्कार गर्नुपर्ने सम्मका अभियान चलिरहेका छन्। कुनै पनि नेपाली नागरिकको उम्मेद्वार बन्न पाउने र चुनावमा होमिन पाउने अधिकार संविधानमै सुरक्षित छ। तर जुन तहको सङ्कटमा उनीहरूलाई देशको जिम्मेवारी दिइएको थियो त्यसलाई चटक्कै बिर्सेर सङ्कटमै छोडेर जानेहरूलाई कसरी फेरि पनि विश्वास गर्न सकिन्छ? यिनीहरूभन्दा कैयौँ गुणा ठिक खास उपलब्धि नदिए पनि यिनै गृहमन्त्री ओमप्रकाश अर्यालहरू रहेछन्, जसले आफ्नो जिम्मेवारी भुलेका छैनन्। तर काम र उपलब्धि देखाउन पाउने गरी सरकारको मन्त्री नै बन्ने मौका पाउँदा समेत केही गर्न नसक्नेहरू फेरि जितेर आए पनि कुनै अर्थ हुने छैन, किनकि यी चारै मन्त्रीबाट कुनै खास उपलब्धि र प्रगति देशले पाएको छैन। हौस् त, समय चक्र आजलाई यति नै, बिदा हुन्छौँ। नमस्कार।